केपी ओलीलाई मैले नै दुईचोटि प्रधानमन्त्री बनाएँ, तर अब ती नायक होइन खलनायक परेछन्। म हुन त अहिले प्रधानमन्त्री त छैन म, तर प्रधानमन्त्रीभन्दा कम पनि छैन, यति कुरा बुझिराख्नु होला। 3 वर्ष अगाडि मैले नै एउटा महोत्सवको उद्घाटन गर्ने क्रममा यो भवनको शिलान्यास गर्ने अवसर प्राप्त गरेको थिएँ। आज 3 वर्षपछि फेरि मैले नै यो भवनको उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेँ। यो मेरो लागि विशेष खुसी र गर्वको कुरा हो। म कैलाली जिल्लाको सबैभन्दा धेरै पटक भेटेको या आएको पालिका भनेको भजनी नगरपालिका नै हो। म पटक पटक विभिन्न सन्दर्भमा तपाईहरुका दुःखका दिनमा बाढी पहिरोले धेरै ठुलो क्षति भएको बेलामा पनि म तपाईहरुको अगाडि उपस्थित भएको छु। क्षतिको विवरण बुझ्ने, पीडा बुझ्ने कोसिस गरेको छु। राज्यको तर्फबाट र पार्टीको तर्फबाट गर्न सकिने सहयोग गर्ने मैले प्रयास गरेको छु। र तपाईहरुको सुखको दिन, जस्तो आजको दिन भनेको सुखको दिन हो, म सुखको बेलामा पनि तपाईहरुको साथमा छु र तपाईहरुसँगै खुसी मनाइरहेको छु। यो मेरो लागि, हाम्रो पार्टीको लागि निकै खुसीको कुरा हो। भजनी नगरपालिका कैलालीको मध्य भाग जस्तैमा पर्छ। यद्यपि यो दक्षिणतिर बढी भारतको सिमाना नजिकै छ, तर भजनी नगरपालिकाले सिँगै कैलालीलाई कुनै न कुनै रूपले यहाँको गतिविधिद्वारा प्रभावित पार्ने यस्तो केन्द्रबिन्दुको नगरपालिका हो। र यस्तो नगरपालिकामा पार्टी अध्यक्षको हैसियतले कहिले कहिले प्रधानमन्त्रीको हैसियतले तपाईहरुको अगाडि उपस्थित भएर मैले यहाँको विकास, निर्माण, सुरक्षा, बाढी, पहिरो, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयमा तपाईहरुसँग मैले आफ्ना धारणाहरू राख्दै आएको छु। र आज समयको निकै चाप छ, मैले धेरै कुरा भन्न त सम्भव छैन। फेरि पनि मैले यो भवन उद्घाटन गरेपछि भवनभित्रका कोठाहरूको पनि अवलोकन गरेँ। जति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै थियौँ, तपाईहरुलाई थाहा होला, मैले त्यति बेला सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने र गाउँ गाउँमा नै सिंहदरबार बनाउने भनेर निकै ठुलो बहस पनि गरेको थिएँ। किनकि सिंहदरबारमा राजा महाराजाहरूले शासन गर्ने, जनतालाई केही पनि अधिकार नहुने, जनताका विकास निर्माण र समृद्धिका आकांक्षाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अत्यन्त संवेदनशील विषयहरू जहिले पनि ओझेलमा पर्ने जो प्रचलन थियो नेपालमा, हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको संविधान र त्यो संविधान अनुसार चल्ने शासन चाहिँ अब केन्द्रीकृत रूपमा होइन, विकेन्द्रित रूपमा गाउँघरमा नै, जनताको घर दैलोमा नै सिंहदरबार पुर्याउनु पर्छ भनेर भनिएको थियो। र हामीलाई त्यस्तै संविधान बनाउने र त्यसरी नै स्थानीय तहको सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार, तीन तहको सरकार बनाउने कुरामा हामी सफल भयौँ। र त्यही सफलताको परिणाम नै अहिले विभिन्न नगरपालिका, गाउँपालिकामा सरकारकै हैसियतमा पालिकाहरू छन्। यद्यपि अझै पनि आवश्यक ऐनको अभावले गर्दा कर्मचारी भर्नादेखि अन्य विकासका कामहरूमा अवरोध त भइरहेकै छ। अहिले पनि एक थरी मान्छेहरू यो सिंहदरबार गाउँ गाउँमा गएको मन पराएका छैनन्। उनीहरूले यो संविधान उल्ट्याउन सकिन्छ कि, गाउँघरमा गएको अधिकार फेरि फर्काएर केन्द्रमै ल्याउन सकिन्छ कि भनेर पटक पटक विभिन्न खालका षड्यन्त्रहरू, कसरतहरू गरि नै राखेका छन्। भने हामी यो संविधानका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका पक्षधरहरू भने हामी अझै यो संविधानलाई परिमार्जित गर्ने, संशोधन गर्ने।
र स्थानीय तहलाई अझ बलियो बनाउँदै लैजाने प्रयास हामीले निरन्तर गरिराखेकै छौँ। आज यो भवनको उद्घाटन गरेर त्यहाँ हेर्दै गर्दा मैले मेयर साहेबलाई र अरू साथीहरूलाई नि भने, सिंहदरबार जे भए पनि सानसानो गाउँको सिंहदरबार नै बनाउनु भएछ, धन्यवाद भने मैले। तपाईँ यो भजनी नगरपालिकाका सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म बधाई भन्न चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको सहयोगले एउटा सानो सिंहदरबार यहाँ खडा भएको छ। अब भवन त सानसानो सिंहदरबार जस्तो खडा भयो, तर काम चाहिँ फेरि त्यसरी नै जनतालाई सेवा गर्ने, जनतालाई राहत दिने, जनतालाई पर्ने अप्ठ्यारा असुविधाहरूमा सहयोग गर्ने काम पनि त्यत्तिकै तत्परताको साथ गुणात्मक ढङ्गले भएपछि मात्रै यो सिंहदरबारको सार्थकता र औचित्य सिद्धि हुन्छ। काम राम्रो गरिएन भने भवनले मात्रै त काम गर्ने त होइन, काम त मान्छेले नै गर्नुपर्ने हुन्छ। त्यसो भएर यहाँका जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण जनसमुदायलाई अब यो भवन बनिसकेपछि अझ छिटो छरितो जनताको काम हुन पर्यो, अझ प्रभावकारी ढङ्गले जनतालाई सेवा उपलब्ध गराउनु पर्यो। अरू तमाम समस्या जनताका जे छन् तिनलाई समाधान गर्नको लागि यो भवनमा बसेर यहाँका अधिकारीहरू, कर्मचारीहरू, मेयर, उपमेयर, सबै जनप्रतिनिधिहरूले त्यसरी नै काम गर्न पर्यो। म त्यसको लागि मेयर र सबै जनप्रतिनिधि साथीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, विशेष रूपले जोड दिन चाहन्छु, कामको प्रभावकारिता र गुणात्मकतामा ध्यान जाओस्, जनतालाई सेवा प्रदान गर्ने कुरामा तीव्रता आओस्, जनताले त्यो महसुस गरेपछि मात्रै यो भवनको उद्घाटनको औचित्य सिद्ध हुन सक्छ। मैले अघि नै भने, शिलान्यास गर्ने अवसर पनि मलाई नै प्राप्त भयो, आज उद्घाटन गर्ने अवसर पनि मलाई नै प्राप्त भयो। अब काम राम्रो भयो भने त्यो मेरो लागि सन्तुष्टिको विषय, खुसीको विषय हुन्छ र त्यसैभरि पनि एउटा सन्देश जान्छ। आज मैले यो भवनको उद्घाटन गरेर तपाईँहरूको अगाडि उभिएर केही कुरा गर्दै गर्दा यो भजनी नगरपालिकामा मात्रै सुनिएको छैन, यो कैलाली जिल्लाभरि सुनिएको छ, कैलालीभरि मात्रै होइन, यो सुदूरपश्चिम प्रदेशभरि सुनिएको छ। यहाँ मुख्यमन्त्री र इन्चार्ज पनि हुनुहुन्छ हाम्रो, त्यसकारण यो प्रदेशभरि पनि सुनिएको छ र प्रदेशभरि मात्रै होइन, यो देशभरि पनि सुनिएको छ। म पार्टीको अध्यक्षको नाताले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको अगाडि उभिएर बोल्दैछु र भजनी नगरपालिकाका जनताको हितको पक्षमा, यहाँको विकास निर्माण र समृद्धिको पक्षमा, यहाँको शिक्षा, स्वास्थ्य र रोजगारीको पक्षमा मैले तपाईँहरूलाई जे शुभकामना या मैले गर्न सक्ने सहयोग जे गर्ने मैले यहाँ प्रतिबद्धता व्यक्त गर्दैछु, त्यो सिँगै राष्ट्रले पनि सुनेको छ। कारण हामी सबैको जिम्मेवारी यो भवन उद्घाटनसँगै यहाँका जनप्रतिनिधिको जिम्मेवारी पनि बढेको छ र यहाँका जनताको जिम्मेवारी पनि बढेको छ। मैले शिलान्यास र उद्घाटन गर्ने अवसर पाएको नेताको हैसियतले मेरो जिम्मेवारी पनि भजनीप्रति, तपाईँको यहाँका जनसमुदायप्रति मेरो जिम्मेवारी पनि बढेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको समस्यामा हमेसा म साथ रहनेछु। यो प्रतिबद्धता म सुरुमै व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अब हामी देशको राजनीतिको कुरा गरौँ भने लामो हुन्छ, समयको यहाँ अलिकति दबावै परेको छ। मैले यहाँबाट छिटै फेरि धनगढी गएर एउटा अलि ठुलै कार्यक्रम पार्टीकोमा सहभागी हुनु छ र बेलुका काठमाडौँ पुगेर पनि केही कार्यक्रम सम्पन्न गर्नु छ। त्यहाँ धेरै भन्न सम्भव छैन। म के मात्रै भन्छु आदरणीय जनसमुदाय भने, हामीले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर नेपाललाई एउटा समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाइएको हो। यो सजिलै प्राप्त भएको होइन। यसमा हजारौं हजार शहीदहरू, बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरू, लाखौं जनताको पसिना बगेपछि मात्रै झन्डै 70 वर्षको लडाइँपछि यो चिज प्राप्त भएको हो। यो गाउँघरका जनताहरू, दुःख पाएका मजदुर किसानहरूले लडेर उनका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको उपलब्धि हो यो। तपाईँ हामीलाई थाहा छ, हिजो हामीले जति बेला नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार चाहियो, पहिचान चाहियो, उनीहरूलाई सम्मान चाहियो, समानता चाहियो भन्दा र हामी लड्दै गर्दा हामीमाथि निर्मम दमन गर्नेहरू र यो हुनै सक्दैन, नेपाल गणतन्त्र हुनै सक्दैन, नेपालमा संघीयता हुनै सक्दैन भन्ने मान्छेहरू जब देशभरि आन्दोलन र विद्रोहको क्रान्ति र युद्धको आँधी हुरी आयो, ती मान्छेहरूले त्यो आँधी हुरी आएपछि ज्यान जोगाउनलाई हामी पनि मान्छौँ संघीय लोकतान्त्रिक गणतन्त्र, हामी पनि मान्छौँ संविधान सभा त भने, तर अहिले अलिकति मौका पाउने बित्तिकै त्यसलाई उल्ट्याउनको लागि पोहोर सालदेखि तपाईँहरूले थाहा पाउनुभयो, संविधानै थिच्ने, संविधानै उल्टिने, समावेशी उल्ट्याउने, समानुपातिक उल्ट्याउने यो देशमा थारूहरूले, आदिवासी जनजातिहरूले, दलितहरूले काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शन पटक पटक भएपछि आखिरमा प्रतिक्रियावादीहरूको त्यो प्रतिक्रान्तिकारी षड्यन्त्र, निरङ्कुशतावादीहरूको निरङ्कुश षड्यन्त्र सफल भएन र हामीले संविधानको रक्षा गर्न सफल भयौँ। अहिले फेरि गठबन्धन सहितको एउटा नयाँ सरकार बनेर हामी त्यो सरकारको पनि एउटा बलियो एकताको आधारमा अगाडि बढ्ने जमर्को गरेका छौँ, तपाईँहरूलाई थाहा छ। र त्यसै क्रममा अहिले 5 दलीय गठबन्धनको एउटा समन्वय समिति पनि बनेको छ। कतिपय मान्छेहरूलाई लाग्थ्यो यो गठबन्धन पनि धेरै दिन जान्न होला, के हुन्छ होला भन्ने कतिपय आशंका पनि थियो। एक थरी मान्छे हिजो विघटनकारी प्रतिक्रान्तिकारीलाई चाहिँ यसलाई उल्ट्याउन, टुटाउन, गठबन्धन सिद्ध्याउन मन थियो, तर अहिले पछिल्लो चरण फेरि गठबन्धन अझ बलियो भएको छ। अब सरकारले जनताको पक्षमा केही महत्त्वपूर्ण कामहरूको पहल कदमी लिँदैछ। यो जानकारी तपाईँहरूलाई गराउन पाउँदा मलाई विशेष खुसीको अनुभव पनि भएको छ। तपाईँहरूलाई थाहा छ, यो सबै परिवर्तनको निम्ति हाम्रो पार्टीले र यसको अध्यक्षको हैसियतले मैले निरन्तर निरन्तर सङ्घर्ष गरेको छु। जबसम्म यो देशका जनताको एकता, राष्ट्रको एकता र स्वाधीनता सुदृढ हुने छैन, जनता सम्पूर्ण रूपले प्रतिक्रियावादी शोषण उत्पीडनबाट मुक्त हुने छैन, हाम्रो लडाईँ जारी रहनेछ। अब चाहिँ शान्तिपूर्ण रूपले प्रतिस्पर्धाकै तरिकाले संविधान संशोधन र परिमार्जन गर्दै हामी अगाडि जानेछौँ। कुनै पनि प्रतिक्रियावादी जाल झेल र षड्यन्त्रलाई सफल हुन दिइने छैन। यो विश्वास म तपाईँहरूको अगाडि दिलाउन चाहन्छु। यहाँ मैले आज यो ठाउँमा फेरि तपाईँहरूको अगाडि उपस्थित भएर बोल्दै गर्दा मैले जोखन चौधरी जस्ता यस क्षेत्रका सम्मानित शहीदलाई सम्झिराखेको छु, जसले थारू समुदायमा क्रान्तिकारी चेतना र परिवर्तनको चेतनाको दियो बालेर जानुभयो। जोखन चौधरी लगायतका थुप्रै हजारौं शहीदहरूलाई म सम्झिन चाहन्छु। त्यसै गरी विनोद चौधरी जस्ता एउटा होनहार योद्धा जसलाई बेपत्ता पारिएको छ, म विनोद चौधरी लगायतका सयौं सयौं बेपत्ता योद्धाहरूलाई स्मरण गर्न चाहन्छु। उहाँहरूकै त्याग र बलिदानले नै आज देश समावेशी समानुपातिक भएको हो। त्यही बलिदान र त्याग तपस्याकै कारणले आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो। थारू जनसमुदायको जे भए पनि एउटा संवैधानिक थारू आयोग बनाउने, थारूहरूको अलग पहिचान स्थापित गर्ने काम यस्तै महान शहीद र बेपत्ता योद्धाहरूको त्याग र बलिदानका कारणले नै सम्भव भएको हो। तर आजभोलि कहिलेकाहीँ एक थरी चाहिँ अवसरवादीहरू मधेसमा जाँदा माओवादीले मधेसीलाई धोका दियो, हामी हौँ मधेसका मसिहा भनेर नक्कली मधेसवादीहरू बनेर चाहिँ मधेसमा भ्रम दिने कोसिस गर्ने, अनि यतापट्टि आएर थारूहरूको त हामी हौँ, माओवादीले त छोडिसक्यो भनेर फेरि थारू जनसमुदायलाई भ्रमित पार्ने र काम गर्ने कालु बसी खाने भालु भने जस्ता एक थरी भालुहरू निक्लेका छन्। म आदरणीय जनसमुदाय, तपाईँहरू कुनै भ्रममा नपर्नु होला। तपाईँहरूको हक अधिकारको निम्ति यो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदायको राष्ट्रिय एकताको निम्ति, सङ्घीयता, समावेशी, समानुपातिकताको निम्ति लडाइँ लड्ने भरपर्दो तपाईँहरूकै छोराछोरीको पार्टी भनेको माओवादी केन्द्र मात्रै हो। अरूले चाहिँ कसैले गर्ने स्थिति अहिले छैन। यो कुरामा दुविधामा नपर्नु होला। मलाई लाग्छ भदैनी नगरपालिकाका तपाईँ आदरणीय जनसमुदाय यो विषयमा स्पष्ट हुनुहुन्छ। कैलाली जिल्लाका सम्पूर्ण जनसमुदाय पनि अब आउने दिनमा स्पष्ट हुनुहुनेछ। म तपाईहरुले देख्नुभयो होला टिभी, रेडियो, समाचार पत्रहरूमा म भर्खरै सर्लाही जिल्ला अनि चाहिँ महोत्तरी जिल्ला, त्यसपछि रौतहट जिल्लामा ठुल्ठुला सभाहरू सम्पन्न गरेर म यता आएको छु। र त्यहाँ मधेसमा अहिले पहिला एकचोटि मधेसका सक्कली मधेसी जनताका मित्रहरू भनेका त मधेसी नेताहरू मात्रै हुन् कि भन्ने भ्रम पारेका थिए 2-4 वर्षदेखि। तपाईहरुलाई थाहा छ नि, राजेन्द्र महतो जस्ता, महन्त ठाकुर जस्ताहरूले यिनीहरू पो मधेसका नेता हुन् कि। पहिला सुरुमा जनयुद्धको बेलामा, जनआन्दोलनको बेलामा, शान्ति सम्झौताका बेलामा चाहिँ सबै माओवादीमय थियो तराई मधेस, यहाँ पनि कैलाली, कञ्चनपुर सबै बाँके बर्दिया माओवादीमय थियो। तर पछि प्रतिक्रियावादीहरूले अनेक षड्यन्त्र गरेर माओवादीबारे भ्रम छर्ने कोसिस गरे एकातिर, अर्कोतिर स्वयं माओवादी भित्र पनि मानिसहरूलाई कोही कोहीलाई मति बिग्रियो, हामी पनि अलिअलि धुलो मैलो लाग्यो। त्यसो भएर जनता पनि के हो भन्ने परे। तर अहिले यहाँसम्म आइपुग्दा जति बेला हामी प्रतिगमनको लडाइँ लड्यौँ र सडकबाट प्रतिक्रान्तिकारी, निरङ्कुशतावादी, संविधान विरोधी, लोकतन्त्र गणतन्त्र विरोधी तत्त्वहरूलाई परास्त गर्न माओवादीले नै सबभन्दा बढी लडाइँ लडेको हुनाले र अहिले पार्टी केन्द्रीय समितिको बैठकबाट हामी फेरि हाम्रा शहीद परिवार, हाम्रा बेपत्ता योद्धा परिवार, हाम्रा घाइते अपाङ्ग, हिजो हामीलाई जनयुद्ध र जनआन्दोलनमा मद्दत गर्ने मजदुर किसानको घरमा हामी फेरि फर्किन्छौँ। हामी जनताको साथमा थियौँ, जनताको साथमा रहिराख्ने सङ्कल्प गरेपछि अहिले देशैभरि एउटा लहर माओवादीको पक्षमा फेरि देखिएको छ। म तपाईँ कैलाली जिल्लाका सम्पूर्ण जनसमुदाय, भजनी नगरपालिकाका तपाईँ सम्पूर्ण जनसमुदायलाई त्यो इतिहासलाई गर्वको साथ स्मरण गर्न र यहाँका जनताको हक हितको निम्ति समर्पित भएर एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई कुनै खालको गुटबन्दी अराजकतातिर होइन, एक ढिक्का भएर फेरि जनताको मुक्तिको लागि, जनताको पहिचान र अधिकारको लागि, विकास निर्माण र समृद्धिको लागि सम्पूर्ण तागत लगाउन म विशेष निर्देशन पनि पार्टीका नेता कार्यकर्ता साथीहरूलाई गर्न चाहन्छु। र अन्तिममा अब म जाँदा जाँदै यहाँ अहिले भर्खरै भजनी नगरपालिकाको मेयरको तर्फबाट बाढी प्रभावित क्षेत्र, यसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राहत प्याकेजको व्यवस्था गर्नु पर्यो भन्नुभएको छ। मलाई थाहा छ, यहाँ दुई पटक ठुल्ठुला बाढी यो वर्ष आयो। दुवै पटकको बाढीले केही मानिसहरूको पहिलोचोटि 3 जनाको ज्यान गयो, अर्को पटक 1 जनाको ज्यान गयो र दुवै पटक गरेर सयौं सयौं घर परिवारहरू छेद विच्छेद हुने स्थिति बनेको छ। सयौं बिघा जमिनको धान खेती नष्ट भएको मलाई थाहा छ। आज तपाईँ भजनी नगरपालिकाका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूको अगाडि उभिएर म आज यहाँबाट फर्केर गएपछि यो ज्ञापन पत्र प्रधानमन्त्री र गठबन्धनको बैठकमा राखेर भजनी नगरपालिकाको निम्ति बाढी पीडितहरूलाई राहत प्याकेज दिलाउन पहल गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी अब यहाँ पहिला पनि म यहाँ आउँदा एउटा उद्योग महोत्सवको उद्घाटन गर्दा या यो भवनको शिलान्यास गर्दा पनि पुल बनाउने कुरा आएको थियो। एउटा त हुलाकी मार्ग अन्तर्गत काङ्ग्रामा पुल बनाउने कुराको महत्व, अर्को चाहिँ तपाईँको चाहिँ यो सिमानामा पर्ने के पुल अरे, गुलरिया घाटको पुल। यो मलाई गुलरिया घाटको पुलको कुरा त्यति बेला विशेष रूपले भनिएको थियो र काङ्ग्राको पुलको कुरा गरिएको थियो। अहिले मेयर साहेबले मोहना, पथरैया, काङ्ग्रा र काँडा नदीमा उच्च चेक ड्याम सहित पक्की तटबन्ध गर्नुपर्ने र काङ्ग्रा र गुलरियामा पक्की पुल जो बनाउन सुरु भएर पनि 10 वर्षदेखि अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउने कुरा गर्नुभएको छ। यसलाई मैले सम्बन्धित मन्त्रालय र विभागमा तदारुकताका साथ काम गर्न मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु। यो मैले पहिले बोलेको पुरा नभएको, यो पुरा नभएको अरू कारण होइन, मैले जहाँ जे बोल्यो बडो दुर्भाग्य भन्नुपर्छ। यो विडम्बना, मैले त एउटा सपना देखेको थिएँ, कम्युनिस्टहरूलाई एक गरेपछि देशमा राजनीतिक स्थायित्व होला, छिटो विकास होला, सामाजिक न्याय होला भनेर केपी ओलीलाई मैले नै दुईचोटि प्रधानमन्त्री बनाएँ। तर अब ती नायक होइन खलनायक परेछन्, भिलेन परे हुनाले मैले भने जति केही काम नगर्ने, मैले जनताको अगाडि बोलेको भने प्रचण्डले बोलेको नगर्ने कसम खाए केपी ओलीले। त्यसै भएर उनी चाहिँ बालुवाटारबाट बालकोट पुगे। अहिले सातै प्रदेशमा सरकारबाट हात धुन परे हो। तर यो पटक त्यस्तो हुँदैन। म हुन त अहिले प्रधानमन्त्री त छैन म, तर प्रधानमन्त्रीभन्दा कम पनि छैन, यति कुरा बुझिराख्नु होला। त्यसकारण मलाई अब हिजो पनि मैले शेरबहादुरजीसँग म जाँदैछु है तपाईँको प्रदेशमा भनेर आएको छु। फर्केर गएपछि यहाँका विकास निर्माणसँग सम्बन्धित सबै कामहरूमा तपाईँले बजेट हाल्न अर्थमन्त्रीलाई नै भन्नुपर्छ। यो पटक खुसीको कुरा के छ भने अर्थ मन्त्रालय पनि हाम्रै पार्टीको नेतासँग छ। हेर्नुहोस्, ऊर्जा र सिँचाइ मन्त्रालय पनि तटबन्धको लागि हाम्रै पार्टीको नेतासँग छ। भूमि व्यवस्था, सुकुम्बासी समस्या समाधान, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने, मुक्त कमाइहरूको समस्या समाधान गर्ने मन्त्रालय पनि हामीसँगै छ। युवाहरूलाई रोजगारी दिने, युवा खेलकुद विकास गर्ने, स्वास्थ्य बनाउने मन्त्रालय नै हामीसँगै भएको हुनाले यो पटक केपी ओलीको जस्तो हुँदैन, यो पटक अहिलेको जस्तो हुन्छ र मलाई विश्वास छ यी मागहरू धेरै पुरा हुने प्रक्रियामा अगाडि बढ्दछन्। अनि मुक्त कमैया पुनर्स्थापना भई घर जग्गा निर्माणका लागि पाउनुपर्ने अनुदान रकम छ, तर अझै पनि 118 जनाले त्यो पाएको छैन भन्ने मैले थाहा पाएको हुनाले यो अनुदान रकम तुरन्त निकासा गर्न मैले सरकारलाई आग्रह गर्ने विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। अब बिओपीको कुरा गर्नुभएको छ, प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा स्तरोन्नति गर्ने कुरा गर्नु यो पनि गाह्रो कुरा छैन। म स्वास्थ्य मन्त्रालय पनि अब मेरै पार्टीको नभए पनि मेरै पार्टी जस्तो, किनभने समाजवादी हामीले धेरै मद्दत गरेका छौँ समाजवादी पार्टीलाई, त्यसकारण उहाँलाई स्वास्थ्य मन्त्रीलाई पनि भनेर यो काम अगाडि बढाइन्छ। युवाहरूको खेलकुद र उनीहरूको स्वास्थ्यमा राम्रो प्रगति होस् भन्नको लागि रङ्गशाला बनाउन, वातावरण बनाउन पहलका साथै भूमिहीन सुकुम्बासीहरूको समस्या मैले अघि नै भने भूमि मन्त्रालय पनि हामीसँग भएको र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने पहिलाको सरकार झुटो बोल्न सिपालु सरकार, जनतालाई ठग्न चाहिँ सिपालु सरकार, काम नगर्न सिपालु। अहिले हामी त्यसो हुन दिएका छैनौँ। भर्खरै भूमि व्यवस्था मन्त्रालय हाम्रो बनेपछि महोत्तरी जिल्लामा लाल पूर्जा वितरणको प्रक्रिया सुरु गरिएको छ र अब पश्चिम, मध्य, पूर्व सबैतिर एकैसाथ लाल पूर्जा वितरण गर्न सकिने ठाउँमा लाल पूर्जा वितरण गर्ने, निशा दिएर चाहिँ तुरुन्तै हक चाहिँ उपभोग गर्न दिन सकिने ठाउँमा निशा प्रदान गर्ने, स्थानान्तरण गर्नुपर्ने ठाउँमा स्थानान्तरण गर्ने भएर मैले हाम्रो मन्त्रीलाई दृढताको साथ तपाईँ अगाडि बढ्नु, जस्तो सुकै समस्या परे पनि त्यसको सामना पार्टीले गर्छ भनेको छु। म आज तपाईँ कैलाली जिल्लाका सम्पूर्ण जनसमुदायलाई पनि यो प्रक्रियामा साथ सहयोग गर्न र सरकारको तर्फबाट तपाईँहरूका माग पुरा गराउन सम्पूर्ण रूपले लाग्ने विश्वास दिलाउँदै म अहिले समय अभावले धेरै भन्न सकिएन, तर पनि म के भन्छु जाँदा जाँदै भने यो देशमा माओवादी केन्द्र बलियो भयो भने राष्ट्र पनि एकताबद्ध हुन्छ, माओवादी केन्द्र बलियो भयो भने जनताले पहिचान र अधिकार पनि पाउँछ, माओवादी केन्द्र कमजोर भयो भने पाएको अधिकार पनि गुम्छ। यो मैले भावनामा भनेको होइन, मैले प्रत्यक्ष देखेर भोगेर भन्दैछु। र यसकारण माओवादी केन्द्रलाई बलियो बनाउने जिम्मेवारी माओवादी केन्द्र मात्र होइन, हामी सम्पूर्ण जनताको हो। कसैका झुटा प्रचार र भ्रमबाट मुक्त भएर।